फैलिएका मेची महाकाली, सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
आदरणीय पत्रकार साथीहरू, अब यो वाचन गर्न मात्रै बाँकी छ। पूर्ववक्ता साथीले यहाँ भएका कुरा सबै भनिसक्नु भएको छ। म यो सर पढ्ने मात्रै अनुमति चाहन्छु। यो कसरी परिस्थिति सिर्जना भयो भन्ने विषयमा अलिकति अन्यल थियो यो बिचमा। निश्चय नै यो बिचमा अन्यलताको बिचमा हामीले एउटा मात्रै क्वेसन गरिरहेथ्यौँ, वर्तमान सरकारले लकडाउन किन गर्यो र लकडाउन किन खोलियो भन्ने विषय नै अन्यलताको सिर्जना त्यहीँबाट भएको र हामीले के भन्यौँ भने कोभिड-19 को महामारीले सम्पूर्ण जनतालाई यसको महामारीबाट बचाउनको लागि लकडाउन गरेको हो भन्ने हामीले बुझ्यौँ। तर खोल्दै गर्दा कोभिड महामारीको अन्त्य भएको थिएन। तर कोभिड महामारीको अन्त्य नभइकन त्यो महामारीबाट कसरी बच्न सकिन्छ भन्ने पूर्वाधारहरू तयार नगरिकन यो जुन 26 गते अकस्मात लकडाउन खोलेर सार्वजनिक सवारीको साधन सञ्चालन गर्ने निर्णय गर्यो, त्यसप्रति हाम्रो विमति हो। हामीले सरकारलाई असहयोग गरे होइन। त्यसैले यो म संयुक्त प्रेस विज्ञप्ति पढ्ने अनुमति चाहन्छु। आदरणीय पत्रकार मित्रहरू, नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघ, तीनवटै ट्रेड युनियनहरू, नेपाल यातायात मजदुर सङ्घ, नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठन, अखिल नेपाल यातायात मजदुर सङ्घको तर्फबाट तपाईँहरूलाई हार्दिक स्वागत गर्दछौँ। हाम्रा संयुक्त अभियानको सन्देशलाई तपाईँहरूको लोकप्रिय सञ्चार माध्यमबाट सम्प्रेषण गरी पुर्याउनु भएको सहयोगका लागि हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। कोभिड-19 को महामारी नियन्त्रणका लागि भन्दै नेपाल सरकारले 76 चैत्र 11 गतेदेखि सुरु गरेको लकडाउनको असर सर्वत्र छँदैछ। सबैभन्दा गम्भीर असर यातायात व्यवसायी र यातायात श्रमिकलाई परेको छ। महामारीका कारण देशको अर्थतन्त्रको जग मानिएको यातायात क्षेत्र धरायसी बनाएको छ। यातायात श्रमिकहरू र आश्रित परिवारका आर्थिक सङ्कट उत्पन्न भएको छ। यस्तो बेला महामारीबाट जोगिनु छ, लगानीको सुरक्षा गर्दै व्यवसायी र श्रमिकलाई राहतको अनुमति समेत दिलाउनु छ। यही उद्देश्यका साथ यातायात व्यवसायी र श्रमिकहरूको समस्याको सम्बोधन गर्दै उनीहरूको स्वास्थ्य र सुरक्षाका आधारभूत विषयहरूको व्यवस्था गर्दै काम गर्ने वातावरण बनाउन सरकारसँग हामीले आग्रह गरेका थियौँ। महासङ्घ र तीनवटै ट्रेड युनियनका अध्यक्ष रहेको 4 सदस्यीय कार्यदल गठन गरेर व्यवसायी र श्रमिकहरूका आधारभूत समस्यासहितको 13 बुँदे ध्यान आकर्षण पत्र मार्फत सरकारको ध्यान आकर्षण गराएको पत्रकार मित्रहरूमा जानकारी नै छ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली, नेकपाका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेपाली काङ्ग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, नेकपाका वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनाल, भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त नेमाङ, जनता समाजवादी पार्टीका वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई तथा संसदको विकास तथा प्रविधि समितिका सभापति कल्याणी खड्का लगायत सरकारवाला निकायहरूमा हामीले गम्भीर समस्या विषयहरूबारे ध्यान आकर्षण गराएका थियौँ। आदरणीय पत्रकार मित्रहरू, लकडाउनपछि सार्वजनिक सवारी साधन सञ्चालन विधि र प्रक्रिया बारेमा सरकारवालाहरूसँग छलफल चलिरहेको र विकास तथा प्रविधि समितिले यातायात व्यवसायी र श्रमिकले उठाएका विषयहरू अत्यावश्यक रहेकोले तत्काल सम्बोधन गर्न सरकारलाई सम्बोधन गर्न व्यवसायी र श्रमिकले उठाएका यी सम्बोधन गर्न सरकारलाई दिइसकेको अवस्थामा सरकारले 77 असार 26 गतेदेखि सार्वजनिक यातायात सञ्चालन गर्ने अकस्मात निर्णय गरेपछि सर्वत्र अन्यलता उत्पन्न गरायो। सार्वजनिक सवारी सञ्चालन विधि, श्रमिकको स्वास्थ्य र सुरक्षा, यात्रुको सुरक्षा बारेमा छलफल नै नगरी सवारी सञ्चालन गर्ने सरकारको निर्णयका कारण अन्यलता कायमै रहेको अवस्थामा गठित कार्यदलको प्रयासमा वातावरण सहज बनाउने काम भएको हामीले जानकारी गराउँदछौँ। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घको 76 साल चैतदेखिकै प्रयास र कार्यदल बनिसकेपछि ट्रेड युनियनको संयुक्त प्रयासमा नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको मौद्रिक नीतिमा यातायात व्यवसायी तथा स्वरोजगार श्रमिकको समस्यालाई सम्बोधन गरेको छ। हामीले निरन्तर उठाउँदै आइरहेको बैंक किस्ताको पुनर्तालिका, पुनर्कर्जा जस्ता विषयमा मौद्रिक नीतिमा समेटिएकोले नीतिको हामी स्वागत गर्दै यस अवसरमा सरकारलाई धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। नीतिको प्रभावकारी कार्यान्वयनका लागि व्यवसाय र स्वरोजगार श्रमिक मैत्री कार्यविधि आउनेछ भन्नेमा हामी आशावादी छौँ। आदरणीय पत्रकार मित्रहरू, मिति 77 साल साउन 5 गते भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गत यातायात व्यवस्था विभाग र कार्यदलको बैठक सम्पन्न भएको छ। विभागका महानिर्देशक गोगन बहादुर हमालको कार्यकक्षमा भएको छलफलले निम्न निर्णयहरू जानकारी गराउँदछौँ। निर्णयहरू: यातायात श्रमिकहरूको समूह कोरोना बिमाका लागि नेपाल सरकारले 50% र सम्बन्धित व्यवसायले 50% बिमाको रकम बिहोर्ने गरी सम्पूर्ण श्रमिकको बिमा गरिदिने भन्ने किसिमको सहमति भएको छ। यातायात श्रमिकको कोरोनाको कारण मृत्यु भएमा आश्रित परिवारलाई क्षतिपूर्ति उपलब्ध गराउने गरी सरकारको तर्फबाट कोषको स्थापना गर्न विभागका मार्फत भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा पठाउने सहमति भएको छ। यसमा हामीले के भनेका थियौँ भनेदेखि यो सार्वजनिक सवारीको साधनमा काम गर्ने श्रमिकहरू, फ्रन्ट लाइनमा काम गर्ने डाक्टरहरू, नर्सहरू जस्तै उनीहरू कोभिडको महामारीको प्रकोपमा पर्न सक्ने सम्भावना रहन्छ। त्यसैले उनीहरूलाई अनिवार्य रूपमा क्षतिपूर्ति बिमा गर्नुपर्छ भनेर हामीले हाम्रो कुराहरू राखेका थियौँ। र त्यतिखेर हामी आफैले त्यहाँ छलफल गर्दै गर्दा करिब 3 लाख, 3.5 लाख सवारी साधनमा 3 लाख मात्रै मजदुरको 3500को दरले 6 लाख मजदुरको बिमा गर्दा 2 अर्ब 10 करोड रुपियाँ खर्चिने रहेछ। त्यसैले हामी के कुरामा सहमति भयौँ भने यत्रो ठुलो रकम बिमा कम्पनीहरूलाई बुझाएर कोभिडको महामारीबाट त सम्पूर्ण यातायात श्रमिकहरूको मृत्यु हुँदैन, भगवानको कृपाले हामीलाई एकजना पनि मृत्यु नहोस् भन्ने हाम्रो आकाङ्क्षा छ। त्यसैले यो विषयमा एउटा कोष खडा गरोस् सरकारले, 2 करोड 5 करोड रुपियाँ लगानी गरेर यदि कसैको मृत्यु भएमा त्यो कोषले मृतकको परिवारलाई चाहिँ क्षतिपूर्ति स्वरूप रकम प्रदान गर्न सहयोग पुगोस् भन्ने विषयमा महानिर्देशक यसमा सहमत हुनुभयो र हामीले यसमा अलिकति लचकता अपनायौँ। त्यसै गरी लकडाउनपछि सार्वजनिक सवारी साधन सञ्चालन गर्न सवारी तथा यातायात व्यवस्था ऐनमा व्यवस्था भएको छोटो, मध्यम र लामो दूरीमा सेवा सञ्चालन गर्न यातायात व्यवस्था विभागमा पहल गर्ने यो विषयमा पनि आदरणीय पत्रकार साथीहरू हामी स्पष्ट छौँ। यो कार्यदल स्पष्ट छ, व्यवसायी मित्रहरूको भनाइ र श्रमिकहरूको भनाइ। अहिले जुन अनायासै रूपमा भ्यालीभित्र 3वटा जिल्ला र बाहिर चाहिँ एउटा जिल्लामा सवारी सञ्चालन गर्नुपर्छ भन्ने जुन नीति ल्यायो, यो नीतिसङ्गत छैन। किनभने एउटा यात्रु आएर भन्ज्याङमा उत्रेर अनि त्यहाँबाट अर्को सवारी साधनमा चढेर जान्छ। त्यसैले हामीले यो पत्रकार सम्मेलनपछि यातायातका साधनहरू सम्पूर्ण रूपमा सञ्चालन हुनुपर्छ भन्ने पनि हाम्रो भनाइरहेको छ। सार्वजनिक सवारी साधनमा काम गर्ने यातायात श्रमिकलाई आवश्यक पर्ने पन्जा, सेनिटाइजर लगायतका स्वास्थ्य सामग्री सम्बन्धित व्यवसायीले व्यवस्था गर्ने सहमति भएको छ। नेपाल सरकारको निर्णय बमोजिम सार्वजनिक सवारी साधन सञ्चालनका लागि स्वास्थ्य सुरक्षाका आवश्यक मापदण्ड र अन्य व्यवस्थापकीय तयारी गरी महासङ्घका सम्पूर्ण सदस्य, कम्पनी, प्राली, व्यवसायी तथा स्वरोजगार श्रमिकलाई आगामी साउन 8 गतेदेखि सेवा सञ्चालन गर्न अनुरोध गर्ने निर्णय भएको छ। पुनश्च कोभिड-19लाई मध्यनजर गर्दै नेपाल सरकारले तोकेको भाडा दरमा साना, मझौला, ठुला सबै प्रकारका सार्वजनिक यात्रु वाहक सवारी साधन जोर बिजोर आधारमा सञ्चालन गर्न सबैलाई अनुरोध गर्ने निर्णय गरेका छौँ। कोरोना बिमाका लागि श्रमिकहरूको विवरण तयार गर्न आवश्यक भएको हुँदा श्रमिकहरूको विवरण सङ्घ सङ्गठनहरूको सिफारिसमा सम्बन्धित कम्पनी प्रालीहरूले एक हप्ताभित्र केन्द्रीय कार्यदलको कार्यालय नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घमा अनिवार्य रूपमा पठाउनु पर्ने सर्कुलर गर्ने निर्णय गरेका छौँ। सबै जिल्ला र प्रदेशहरूमा सोही बमोजिमको कार्यदल भनेको जुन हाम्रो यो केन्द्रीय स्तरमा कार्यदल छ, तिनवटै सङ्गठन र यातायात व्यवसायी राष्ट्रिय महासङ्घको आफ्नो संरचना सबै प्रदेशमा छ। यी कुराहरू कति चाहिँ प्रदेशले सम्बोधन गर्नुपर्ने कुराहरू पनि छन्। त्यसैले सहजीकरणको लागि यो कार्यदल चाहिँ तल्लो रूपसम्म लाने सहमति भएको छ। धन्यवाद।
यस अभियानमा हामीलाई सहयोग पुर्याउन हुने सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली, भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त नेम्बाङ, नेकपाका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेपाली काङ्ग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, नेकपाका वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनाल, जनता समाजवादी पार्टीका वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, संसदको विकास तथा प्रविधि समितिका सभापति कल्याणी खड्का, अर्थ मन्त्रालयका सचिव शिशिर ढुङ्गाना, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव देवेन्द्र कार्की, नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारी, यातायात व्यवस्था विभागका महानिर्देशक गोगनबहादुर हमाल, राष्ट्र ब्याङ्कका प्रवक्ता गुणाकर भट्ट, राष्ट्र ब्याङ्कका निर्देशक पदम रेग्मी लगायतलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। साथै हाम्रा समस्या समाधानमा का लागि सम्माननीय प्रधानमन्त्रीको कार्यालयलाई पत्राचार गरी हाम्रो अभियानमा ऐक्यबद्धता जनाउनुहुने हामी आबद्ध अन्तर्राष्ट्रिय यातायात मजदुर महासङ्घ आइटिएफ बेलायतका महासचिव स्टेफन कटनप्रति कार्यदलको तर्फबाट हार्दिक आभार व्यक्त गर्दछौँ। हार्दिक धन्यवाद सहित योगेन्द्रनाथ कर्मचारी अध्यक्ष नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घ, धर्मराज भण्डारी अध्यक्ष नेपाल यातायात मजदुर सङ्घ, रामचन्द्र कार्की अध्यक्ष नेपाल यातायात मजदुर सङ्घ, भीम ज्वाला राई अध्यक्ष नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठन। धन्यवाद।
धन्यवाद।